ल, यो चाहिँ विशेष गरी हाम्रो शौचालय बनाउन सहयोग गर्ने दाइहरूले एकदमै फास्ट गरिदिनु भयो। 2 दिनमा लगभग यस्तो राम्रो टोयलेट पनि बन्यो।
धन्यवाद पनि, धन्यवाद पनि।
उहाँहरूलाई धेरै धेरै धन्यवाद। र उहाँहरूको चाहिँ अलिकति मिनिमम ज्याला हामी दिँदैछौँ।
यो चाहिँ अब भन्नै पर्दाखेरि होइन, अब उहाँहरूले पनि श्रमदान गर्नुभएको छ, धेरै सहयोगहरू गर्नुभएको छ। त्यो मध्येमा चाहिँ अब उहाँले भने जस्तो यो मिनिमम सहयोग मात्रै हामीले दिँदैछौँ। अब उहाँहरूको मेहनत पारिश्रमिक अब 1 2 3 4 5 6 1800 कति भन्नुभयो?
1890 अरे।
90। यो हामीले उहाँहरू 3जना खटिनु भएको थियो। यो 2 दिन लाग्ने, जब 2-3 दिन लाग्ने शौचालय चाहिँ उहाँहरूले 2 दिनमा, 3 दिन लाग्ने शौचालय, 3-4 दिन लाग्ने शौचालय 2 दिनमा सक्नुभएको छ। एकदम फास्ट नै गर्नुभएको छ होइन। र उहाँहरूले उहाँहरूको तर्फबाट सक्ने उहाँहरूले गर्नुभएको छ।
ट्याङ्की खनेर
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो सम्पूर्ण सहयोगी मनहरूबाट आएको अब उहाँहरूलाई पनि त्यतिकै अब उहाँहरूको पारिश्रमिक बेगरी काम लगाउनु पनि हामीलाई पनि अलिकति असहज भयो होइन। अनि अब सहयोगी दाताहरूले पनि अब गरिदिनु भन्ने खालको कुराले गरेको कारणले गर्दाखेरि हामीले मिनिमम तपाईँहरूले पनि मन नदुखाउनु होइन, तपाईँले पनि चित्त नदुखाउनु। अब यो चाहिँ सामान्य रूपमा थोरै हामीले गर्दैछौँ भनेपछि 1 2 3 4 5 6 यो 3जनाको यो कसलाई दिउँ? तपाईँ नै दिनुहुन्छ? ओके ल यो गर्नु। र हामीले रड पनि युज भएको थियो 1890, 1890मा।
1890। रडको कति भन्नुभएको थियो?
ल यो छ, यो फिर्ता छ, यो गर्नु, यो
1900 2000।
1890 भएको दिउँ त्यति अब
दिनु छोडिदिनु अब।
लु लिनु है त, यो गर्नु तपाईँहरूले,
यो फिर्ता तपाईँहरूको अब त्यो एक एक कप चिया आउँछ होला, त्यो खाना।
त्यो खानु है त।
केही भन्न मन लागेको छ तपाईँहरूलाई?
फेरि फेरि यस्तो चाहिँ नि भत्कियो अरे भने यसो मर्मत गरिदिनु ल।
केही छैन अब होइन, यसलाई हामी अझै गर्छौँ, केही समस्या आयो भने हामी नजिक
ल है,
त्यो चाहिँ तपाईँहरूले यहाँ अब तपाईँहरू स्थानीय भएको कारणले गर्दा पनि तपाईँहरूले त्यति चाहिँ गरिदिनु होला है त।
छौँ। हुन्छ, हस् हस्।
हस् ल,
आफ्नै अब बाजे बोजू सम्झेर।
सम्झेर तपाईँहरूले त्यति चाहिँ गरिदिनु होला है त। ओके।
ल।
Very good. नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला हामी चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 3 मा छौँ। यति बेला हामीले विगत एक हप्ता, गए हप्तादेखि लगभग हामी निरन्तर निरन्तर यी बाबै आमैको चाहिँ एउटा व्यवस्थित बसोबास सँगसँगै शौचालय सफा हाइजेनिक शौचालय निर्माणको लागि हामी यहाँ निरन्तर लागि परेका छौँ। यस विशेष गरी यस ठाउँको गाउँले दाजुभाइहरूले र यस जग्गादाता जसले जग्गा उहाँलाई दिनुभएको छ, घरेडी दिनुभएको छ, रामबहादुर समाल दाई अहिले काम व्यस्तताले गर्दाखेरि बाहिर जानुभएको छ र उहाँलाई हामी अहिले जोड्न सकेनौँ। जे भए पनि उहाँको धर्मपत्नी भाउजू हुनुहुन्छ अनि यता हाम्रो छिमेकी अर्को जो यहाँ नजिकै तपाईँको नाम अमरबहादुर राई हुनुहुन्छ, जो हाम्रो रणबहादुर राई मातापिताको नजिकै छिमेकी हुनुहुन्छ उहाँ, र उहाँले पनि धेरै कुराहरूमा सरसहयोग गर्दै आउनुभएको छ। हामी छोटो कुरा गर्छौँ र यो आज हामीले निर्माण सम्पन्न गरेका छौँ। यो घर पछाडि हामी टोयलेट, तपाईँहरूलाई हामी हाम्रो यो स्क्रिनमा यो सम्पूर्ण विवरण हामीले कसरी निर्माण भयो, बनाएका चरणबद्ध सबै कुराहरू यहाँलाई हामीले देखाइरहेका छौँ। यदि हामीलाई फलो गरिरहनु भएको छ भने र हामी फेरि पनि देखाउँछौँ। र बुवा नमस्कार, अहिले तपाईँको घर र टोयलेट बनेको छ, कस्तो छ?
नमस्कार। राम्रो छ।
पहिलाभन्दा के अब तपाईँलाई कस्तो लागेको? पहिला बसेको घर, अहिले टोयलेट र अहिले के फरक पाउनुभयो?
अहिले धेरै फरक छ, राम्रो छ नि, व्यवस्थित छ।
व्यवस्थित छ होइन? अब त सफा बन्यो नि टोयलेट होइन?
हजुर, सफा भएन,
अब त्यस्तो गन्दा बन्दा फोहोर किरा मकौडा त्यस्तो झिँगा आउँदैन नि अब त।
आउँदैन आउँदैन,
हो, के भन्नुहुन्छ यो यसरी घर बनाइदिनका लागि जसले विदेशबाट पैसा पठाइदिनु भयो उहाँ सहयोगीदाताहरूलाई के भन्नुहुन्छ?
एकदम राम्रो छ।
हो, उहाँहरू सबैको चाहिँ जय जय होस्, उहाँहरू सबैको फलोस् फुलोस् राम्रो होस् भन्ने नै तपाईँको आशीर्वाद होला नि त होइन?
हजुर हजुर।
हो। र यता आमा घर बनेको छ, यहाँलाई कस्तो लागेको छ? घर र जुन टोयलेट बन्यो अहिले कस्तो लाग्यो? जो विशेष गरी यो जग्गादाता जग्गा जसले दिनुभयो, आमाको अलिकति बोल्नु अब केटाकेटीपन आइसकेको छ किनकि वृद्ध हुनुहुन्छ, त्यसले गर्दाखेरि उहाँको कति कुराहरू चाहिँ जे जस्तो उहाँहरूले अब दिमागै भए त्यस्तै बोल्नु हो, यसलाई अब हामीले निर्णय कुरा हुँदैन। यता हाम्रो यो जग्गा दान गर्नुभएको छ जसले विगत कुन अवस्थामा हुनुहुन्थ्यो उहाँहरू, तपाईँहरूले यो जग्गा दिनुभन्दा भाउजू उहाँहरू कस्तो अवस्थामा बसिराख्नु भएको थियो?
खोइ कस्तो अवस्थामा र पहिले उहाँ बसिराख्नु भएको थियो, उहाँबाट अनि निकालिदिनु भएर बिजोग परेको थियो।
मसँग कुन ठाउँमा बस्नु भएको थियो?
पर काली खोलाको छेउमा।
ए
अनि उहाँबाट निकालेपछि कहाँ जाउँ कहाँ जाउँ भनिरहेको थियो र अनि यहाँ मैले सानो डेरा थियो त्यहाँ बस्दै गर्नु त अलि भए भनेर चाहिँ बस्नु दिएको।
उहाँबाट निकालिदिएको।
दिनुभयो र पछि यहाँ सानो
हजुर, फेरि अनि अर्को बनाइदिएको यहाँ, त्यहाँ हावाले भत्काइदियो अनि यहाँ फेरि बनाइदिउँ सानो।
बनाइदिनु ए
योभन्दा अगाडिको टहरा तपाईँहरूले बनाइदिनु भएको?
हजुर
अहिले कस्तो लाग्यो जो बाहिर विदेशबाट सरसहयोग गर्नुभयो, सहयोगदाताहरू जो ठुलो हृदय गरेर, साइनो सम्बन्ध त केही पनि थिएन, एउटा मानवताको सम्बन्ध बाहेक।
हजुर, हाम्रो त केही पनि पर्दैन नि, यसो मितेरी साइनो काका काकीको साइनोले यसो बसोस् त बिचरा धर्म हुन्छ भनेर राख्यौँ।
जस्तो यसरी नै बाहिरको यो दुःख देखेर बाहिरबाट विदेशबाट सहयोगहरू पठाउनु भयो रकमहरू, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
राम्रो लाग्यो, साह्रै धन्यवाद। बिचराहरूले कहाँ कहाँबाट कति दुःख गरेर 2 रुपियाँ 4 रुपियाँ भेला पारेर पठाइदिनु भएको छ। एकदम धन्यवाद तपाईँहरूलाई। तपाईँहरूले पनि 2-3 दिन भइसक्यो दुःख पाउनु भएको।
ठिक छ, हाम्रो एउटा यो सामाजिक अभियान हो, कार्यक्रम हो। हामी अब यही पेसा यही क्षेत्र हामी विशेष समाजसेवा सँगसँगै हाम्रो पत्रकारिता जगतलाई पनि हामी उचाइमा पुर्याउने हाम्रो उद्देश्य हो।
किन फ्याँकेको त्यो, किन फ्याँकेको त्यो
यता जो छिमेकी दाइ
गर्नु लाग्यो।
है?
हुनुहुन्छ, जो तपाईँले जो यो आमा बुवाको बिजोग देखिरहनु भएको थियो, अहिलेको अवस्था सुधारात्मक छ छैन, के छ?
हजुर एकदम। म यो कुरामा एउटा कुरा होइन, अब बोल्नै पर्दाखेरि जसै मिडियाभित्र हाम्रो दाई महेन्द्र होइन, उहाँहरूले गर्नुभयो। त्यसपछि त पहिला त तपाईँहरू पनि हुनुहुन्थ्यो होइन, तर यो भित्रमा उहाँहरूले यसरी गर्दाखेरि अहिले तपाईँहरू 3-4 पल्ट होइन, अब आज पनि आउनुपर्ने अवस्था छ। अहिले मिडिया सबै तपाईँहरू सबै हेर्नुभएको थियो, तपाईँहरू भन्दा पनि अरू विदेशी अब होइन उहाँहरूले माध्यममा त हेर्छ, तर एउटा कुरामा चाहिँ उहाँहरूले त्यो गर्दाखेरि सबै मिडियाहरू चाहिँ सबै होइन, अब तपाईँहरूले हिँडिराख्नु तपाईँहरू हिँड्नु भएको छ होइन, उहाँहरूलाई जुन बजेटहरू 200-300 कति आएको छ उहाँहरूलाई एकदम धन्यवाद।
हामी एउटा माध्यम हो।
उहाँहरूलाई यस्तै उहाँहरूलाई अझै पनि होइन दिँदा राम्रो, अब छैन भन्दा के दिनु छ भने एउटा दया मायाले दिनुभएको छ, धन्यवाद उहाँहरूलाई। हामी त के गर्छौँ र यहाँ त होइन, हामी यसरी सहयोग गरेको छौँ होइन। अब यस्तै यस्तो
जे होस्, तपाईँले पनि अब खानेपानी दिइराख्नु भएको छ, लाइन दिइराख्नु भएको छ, बिजुली।
सबै कुरा हजुर त्यो त म यो त अब होइन, हिजो मैले त्यो कुरा राखेको छु, उहाँहरूलाई सबैलाई धन्यवाद भन्छु म। अनि अहिले राम्रो सम्मानले जग्गा दिनुभएको छ, उहाँलाई धन्यवाद, सबैलाई धन्यवाद। हामी उहाँहरू मुख्यतः भूमिका
तपाईँले पनि सक्दो सहयोग आफ्नो तर्फबाट गरिरहनु भएको छ, गरि नै रहनुहुन्छ होला। अब यो बाबा आमाको जुनी रहन्जेल
अब यत्रो वर्ष भयो मैले लाइन दिइराखेको छु होइन, अब उहाँहरूलाई दिइराखेको छु, नभए उनीहरूमा किन बस्नु भनेर मैले पनि लाइन बाल्नु भनेर दिइराखेको छु। सबै कुरा म हेरिरहेको छु, तर जग्गा चाहिँ आज अहिले पनि छ।
हेर्नु भएको छ, अब पनि हेर्नुहुन्छ,
अब त्यो त अब हाम्रो यो त हजुर एकदम त्यही हो।
आगामी दिनमा पनि सकेसम्म तपाईँले हेर्नुहुन्छ।
अब धेरै किन बोल्नु, मेरो पेसा त के र अब किसान हो।
तपाईँको पेसा चाहिँ के छ? के किसान हो? ल, अति उत्तम। दर्शकवृन्द, हामी धेरै लामो कुराकानी गर्नेवाला छैनौँ। यो एउटा हामीले यो पर्याप्त छैन, त्यति सुविधा सम्पन्न छैन, तर पहिलाको तुलनामा सुधारात्मक एउटा सुधारिएको होइन घर फराकिलो पहिलाको भन्दा, र सबै ट्रेन जस्ता पाताहरू नयाँ र पुरानाहरूलाई चाहिँ बारबेरको लागि प्रयोग गरेर स्वच्छ सफा आधुनिक तरिकाको टोयलेट सँगसँगै अब यहाँनिर फराकिलो घर बनाइएको छ। सम्पूर्ण कुरा रासन पानीदेखि लिएर ओढ्ने ओछ्याउने सबै कुरा तमाम सहयोगी दाताहरूको अनुदानबाट उहाँहरूलाई हामी एउटा माध्यम हो र हाम्रो यो माध्यमबाट हामीले गरेको प्रयासबाट केही न केही उहाँहरूलाई पनि सहयोग मिलेको छ। हाम्रो प्रयासबाट केही उहाँहरूलाई सुविधा मिलेको छ, राम्रो होस् भन्ने हाम्रो कामनाका साथ सम्पूर्ण विशेष गरी सहयोगी दातालाई हामी विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। यस्तै अरू हामी 1000 भन्दा बढी यस्तै घर बनाउन सकियोस् सहयोगी दाताहरूको सहयोगबाट प्रयासबाट भन्दै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, फैलाइदिनुहोस्, विश्वभरि रहेका नेपालीहरू माझ पुर्याइदिनुहोस् र उहाँहरूले पनि सहयोग गर्ने उहाँहरूको पनि भावना जागोस् भन्दै म अन्तमा यहाँहरूबाट म कुशल किराँती ओझेल चाहन्छु। नमस्कार।
र साथसाथै अब यो भिडियो सँगसँगै यो घर पनि अब उहाँहरूलाई हस्तान्तरण गरेको
यो घर र विशेष गरी यो घर हामीले उहाँलाई हस्तान्तरण गर्दैछौँ। साँची किनारामा राखेर छिमेकी दायाँ बायाँ सबै हुनुहुन्छ, उहाँहरूलाई यो घर र टोयलेट हामी जुन निर्माण सम्पन्न भएको छ यो घरसँगै टोयलेट उहाँलाई हस्तान्तरण गरेर सही सदुपयोग होस् भन्दै अन्तमा के भन्नुहुन्छ बुवा? के छ अन्तिममा भन्नुपर्ने केही दर्शकहरूलाई, तमाम सहयोगी दाताहरूलाई?
दाताहरूलाई राम्रो छ, जय जय होस्।
त्यही नै भन्नुहुन्छ होइन त?
ल, धेरै अब होइन कामभन्दा बाहिरमा कुद्नु हुँदैन है।
हजुर, घरमा बस्ने बाजेबोजू सम्हाल्नु पर्यो।
त्यो मेरो छल्यो नि त,
ए
लुगा लाउनु जानु,
यो लगाइहाल्नु दिपा, अनि त्यसपछि उहाँहरूले
लु उता लुगा नयाँ ल्याइदिएको छ, लाउनु।
ठिक्क ल, ठ्याक्कै छु मात्र ल।
लुगा
ठिक छ, ठिक छ।
ल्याइदिएको छ,
टिप्पालाई।
चोला ल्याइदिएको छ, भित्र ल्याइदिएको छ।
के सल्लाह भयो स्वामीको लागि चाहिँ?
जानु त ऊ भित्र
खोइ खोइ
क्या
दिनु त बाबा।
लाउनु लाउनु तिमीमा कस्तो तपाईँ चाहिँ के मान्छे चाहिँ तपाईँको यस्तो यस्तो छ मान्छे नि पागल भनेको सजन भन्नु बरु यसो गर्नु नि अब उहाँ
लुगा कहाँ छ?
उहाँ छ। यो हो, जानु त लगाइदिनु त।
लु लगाइदियो, लगाइदियो।
लगाइदिनु ल बजेलाई।
तिमी त सजाले छौ नि त।
खिच्नु त, टोपीहरू लगाइदिन्छु, स्टाउट लगाइदिन्छु, यसो गर्नु।
कस्तो लुङ्गी लगाउनु त्यहाँ, लुङ्गी लगाउनु त चुप्लाइकन लगाउनु।
ल हाम्रो बाबैलाई यो दौरा सुरुवाल।
उता छलिँदैछ भन्छु, जो पनि आउँछ कन्डोली छलिदिन्छ।
लाउँदिन फरक पैसा पनि हो यहाँ।
छलियो क्या पछाडि?
पैसा
कता राखेको छ क्यामेरा तिमीले?
अनि त्योपासँग बस्नुपर्छ लगाउनु हो त्यसरी।
ए आउन छ त।
हेर न अब। ल
ए देखि ऊ लुगा लाउनु पर्छ है।
को त?
अलि मजाले लाउनु।
अर्को पत्र
यो
के लाउँछौ?
यो बाबालाई सुरुवाल।
क्या हौ?
यो बाबालाई सुरुवाल।
बेला बनायो त हाम्रो बुढा त।
तपाईँ चुपेर बस्नु, आफ्नो त लाउनु कपडा।
बुढी खोज्नु जान्छ है अर्को।
हेर न अब कस्तो
अर्को ल्यायो भने
लुङ्गी लु आउनु, लाउनु बाबा।
खालको
लाउनु भन्नु।
यो लगाइदिनु त बज्यूले।
कहिले
यता क्याप्चर गर्नु त विनोद, यता क्याप्चर गर्नु।
म त क्या
त्यो लगाइदियो अरे जाऊ। एकछिन दिनमा
एकछिन लाउनुहोस्।
मेरो छोरा त खोलेर राख्दैछु।
अनि फेरि निकाल्नु त्यसपछि।
के गरेको त्यो बुढी खोज्नु जान्छ है।
हेर न अब कस्तो क्या कस्तो।
अर्को ल्याइदिन्छ है मलाई।
हल्ला नगर क्या त।
लगाइदेऊ त्यो सानो लगाइदेऊ उहाँ बोजूलाई एकछिनको लागि।
मेरो त खोलेर राखेको छु।
दौरा माथि तान्नु दौरा।
एकछिनको लागि लाउनु।
एकछिन दिनमा त्यसपछि अनि फेरि निकाल्नु।
खोइ कहाँ
अनि राम्रो हुन्छ क्या।
सहयोग गर्नु
यसलाई चाहिँ माथि
हेरो।
एकछिन लाउनु एकछिन।
ओइ
सो हुन्छ नि, सघाउनु त्यो भएर।
खोल्नु खोल्नु, म त खोल्छु। ल
यो पनि बाँधिदेऊ न साइनो, यो पनि बाँधिदेऊ न तलको तल
त्यो टोपी मिलाइदिनु न गएर।
लाउँदिनँ।
यताको अगाडिको यो बाँधिदेऊ न, यो क्या यो बाँधिदेऊ न, यो बाँधिदेऊ त एकछिन।
कति पत्र म तल अँ के गरेको त्यो फुरालाई?
हो त्यो बाँधिदेऊ, हो त्योसँग त्यो बाँधिदेऊ।
बुढी खोज्नु जान्छ है।
अनि सेतोमा सेतो, अनि यहाँ तलको सिट बाँधिदेऊ।
नलाउनु।
यहाँ लुगा लाउनु आयो, त्यो लुगा
अर्को बुढीले
ठिक्क भयो नि।
लगाइन्छ बाबु।
अलिकति आउनु त तपाईँ।
खोइ ल्याइला त ल्याइदिनु।
तपाईँ चुप लाग्नु कस्तो हल्काइराखेको।
साइला नल्याइदिने।
कस्तो लाउनु पर्ने हौ, यस्तै त होला।
अर्को ल्यायो भने बुढी मलाई खेद्छ क्या, मलाई खेद्छ।
लाउनु जान्छ को
अनि लै
टाट नलाउँदा नि हुन्छ,
के गरेको हाम्रो बुढालाई?
अहिले गर्मी छ होइन, हुन्छ नलाउँदा हुन्छ, गर्मी छ हुन्छ।
त्यो टोपी मिलाइदिनु विनोदजी,
ए ल
ठिक छ।
मिलाउनु त्यो।
चुपचाप बस्नु क्या, नकराइ।
यता आउनु त, यता यता
ल।
ऊ हाम्रो भाउजू आइपुग्नु भयो।
हेर्न, लुगालाई दिँदैछ।
लु भाउजू,
खै चोर हुन्छ, लगाइदिनुहोस् न, जानु कस्तो लाउनु पर्ने हौ? म यस्तो लुगा लाउँछु
छोड्नु है,
यति सुर्काउनु पाइँदैन, जाने तिमी जान्दैनौ।
नल्याइदिन
लाइन्छ को बाबु।
त्यसको रङ आफ्नो छ त त्यता।
ओ खोलेको अर्धा खोलेको रहेछ, नल्याइदिन हौ।
ए त्यहाँभित्र
चप्पल लाउनु।
कहिले लुगा नलाउने मान्छेलाई यस्तो
तपाईँको टोपी उठाउनु, तपाईँको टोपी उठाउनु।
यस्तो लुगा लाइन्छ को बाबु।
होइन, कहिले लुगा नखोल्नु भन,
म त खोल्छु।
हिँड्नु बाँदर जस्तो नाङ्गै।
त्यो यसो हुने।
म गएर बाँदर डुङ्नु आऊ तल खेतमा गएर है काकी, बसिराख्नु
ल
भन न, लाउ न।
कस्तो राम्रो देखियो है।
नयाँ कपडा पनि हामीले चेन्ज गरिदिँदैछौँ उहाँहरूलाई।
ए गोभार गुरु।
ल।